This is TV Today Network. You are watching TV Today HD.
नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कोरोनाका कारण मृत्यु हुनेको संख्या 70 पुग्यो। 464 नयाँ संक्रमित थपिए। पूर्व तयारी नभए स्थिति भयावह हुन सक्ने चिकित्सक संघको चेतावनी। कोरोना संक्रमण बढ्दै गएपछि पठन पाठन अन्यलमा। भदौ 1 गतेदेखि भर्ना सुरु गर्न चुनौती, सरकार योजनाविहीन। पहिरोका कारण साफे मार्तडी सडक एक महिनादेखि अवरुद्ध। स्थानीयवासी जोखिमपूर्ण यात्रा गर्न बाध्य। कैलाली र बर्दिया जोड्ने शक्तिघाट पुल जोखिममा। कोरोना महामारीका कारण थलिँदै पर्यटन व्यवसाय। लुम्बिनी क्षेत्रमा मात्रै 25 करोड बढीको घाटा। सहज वातावरण बनाउन व्यवसायको माग। र श्रीलङ्कामा अहिलेकै सरकारले निरन्तरता पाउने निश्चित। श्रीलङ्का पिपुल्स फ्रन्ट बहुमतले विजयी, महेन्द्र राजापाक्षे पुनः प्रधानमन्त्री हुने अनुमान। अब समाचार विस्तारमा। कोरोना संक्रमणबाट मृत्यु हुनेहरूको संख्या 70 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5 जना कोरोना संक्रमितको मृत्यु भएसँगै मृतकको संख्या 70 पुगेको हो। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 464 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। नेपालमा हालसम्म 22,214 जना संक्रमित भएको र 15,814 जना निको भएर घर फर्किएको मन्त्रालयले जनाएको छ। हाल 6,330 जना संक्रमितको उपचार भइरहेको छ। शुक्रबार 7,926 जनाको PCR परीक्षण भएको थियो। नेपाल चिकित्सक संघले कोरोना संक्रमणका कारण जुनसुकै बेला भयावह स्थिति आउन सक्ने चेतावनी दिँदै आवश्यक गृह कार्य गर्न सरकारलाई सुझाव दिएको छ। संघले शुक्रबार विज्ञप्ति जारी गर्दै अत्यावश्यक औषधिहरू, भेन्टिलेटर, अक्सिजन, आईसीयू बेडहरू र जेनरल बेडहरूको संख्या वृद्धि गर्न भनेको छ। संक्रमण दिन प्रतिदिन बढ्दै गएको र कोभिड डेडिकेटेड अस्पतालहरूमा छुट्याइएका बेडको समेत अभाव हुने भएकाले निजी अस्पताल तथा मेडिकल कलेजहरूलाई समेत कोरोनाको उपचारमा संलग्न गराउन संघले आग्रह गरेको छ। संघले देशभरका 51 जना चिकित्सक संक्रमित रहेको उल्लेख गर्दै चिकित्सकको मनोबल बढाउन जोखिम भत्ता वितरणमा विभेदीकरण नगर्न र कोभिड बीमा अनिवार्य लागू गराउन माग गरेको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले कोरोना संक्रमण बढेको भन्दै जिल्ला प्रशासन कार्यालयबाट अत्यावश्यक बाहेकका सेवा 15 दिनलाई स्थगित गर्ने निर्णय गरेको छ। शान्ति सुरक्षा, अत्यावश्यक सेवा बाहेकका सेवा 15 दिन बन्द गर्ने निर्णय गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले जानकारी दिनुभयो। यस्तै शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी काठमाडौँका मुख्य व्यापारिक क्षेत्रहरू न्यू रोड, असन, इन्द्रचोक र टेकु क्षेत्र सिल गरिने भएको छ। कोरोना महामारीका कारण यस वर्षको शैक्षिक सत्र कहिले सुरु हुन्छ भन्ने अन्यलता देखिएको छ। केही दिन यता संक्रमण दर बढिरहेकाले एकातिर भदौ 1 गतेदेखि भर्ना गर्न निर्णय कार्यान्वयन गर्न चुनौती छ भने अर्कोतर्फ शिक्षा मन्त्रालय शैक्षिक पात्रोबारे निर्णय नै गर्न सकिरहेको छैन। एक रिपोर्ट।
महामारी समुदाय स्तरमै फैलिन थालेकाले यस वर्ष शैक्षिक संस्था कहिलेबाट सञ्चालन हुन्छ भन्न सकिने अवस्थामा छैन। सरकारले भदौ 1 देखि भर्ना प्रक्रिया थाल्न दिने त भनेको छ, तर त्यसका लागि ढुक्कको वातावरण भने छैन। वैशाखमा सुरु हुनुपर्ने शैक्षिक सत्र साउन बित्न लाग्दा पनि अन्यल कायमै छ।
सरकारले शैक्षिक गतिविधिलाई वैकल्पिक विधि अपनाएर अघि बढाउन सक्ने भए तापनि त्यसको कुनै तयारी नरहेकाले शैक्षिक क्षेत्र अब झनै अस्तव्यस्त हुने शिक्षाविद विद्यानाथ कोइरालाको तर्क छ।
नेतृत्वमा बस्ने शिक्षक सङ्घ सङ्गठन, यो प्राध्यापक सङ्घ सङ्गठन, यिनीहरूका मान्छेहरू हो। अब त्यसले गर्दाखेरि अब सल्टाउनु पर्ने पनि हामीले हो। सल्टाउने चाहिँ कसरी हो भने विद्यार्थीहरू हो, तपाईँहरूको समय खेर फाल्दैनौँ। अब हामी के गर्छौँ भने छोटो अवधिको कोर्सहरू बनाउँछौँ। त्यो भनेको कन्डेन्स कोर्स भन्ने हुन्छ। कन्डेन्स कोर्स भनेको 4 महिना 5 महिनाको कोर्सहरूलाई छोटकरीमा टक्क बनाउन सकिन्छ। अवधारणा मात्रै दिने, बाँकी रहेको तपाईँ एक्सर्साइज गर्नुहोस् भनेर।
सामान्यतया एक वर्षमा पुरा गरिने पठन पाठन अब बाँकी समयमा पुरा गर्न हम्मे हम्मे पर्ने देखिन्छ। यो अवस्थामा शैक्षिक सत्र कहिले सुरु गर्ने र पठन पाठन कसरी अगाडि बढाउने भन्ने बारेमा शिक्षा मन्त्रालयले कुनै तयारी गरेको देखिँदैन।
कक्षा बसेपछि विद्यालय खोल्दा के के गर्नुपर्छ त्यो पनि हामीसँग योजना छ। अब त्यो सुरु भएपछि अनि कसरी शैक्षिक सत्र मिलाउने भन्ने पनि हामीसँग विकल्पहरू छ। त्यो चाहिँ स्टार्टिङ पोइन्ट कहाँ हो भन्ने मात्रै हामीले भन्न नसकेको, त्यो पोइन्टबाट जाने अगाडि बढ्ने योजनाहरू छ। भर्ना सुरु गर्ने, पाठ्यपुस्तक गर्ने, तथ्याङ्क भर्ने, त्यो बेलासम्मको अवस्था कसरी हुन्छ, अब त्यो चाहिँ अहिलेको वैकल्पिक सिकाइले निरन्तर जाने अथवा कक्षामा बस्ने, कक्षामा बस्यो भने कति कतिजना बस्ने भन्ने, त्यो चाहिँ कसरी बस्ने भन्ने त्यस पछाडि चाहिँ तय हुन्छ कि। त्यो चाहिँ अहिले पहिला त भर्ना गर्नु पर्यो नि।
सामान्य अवस्थामा एक शैक्षिक सत्रमा 220 दिन विद्यालय खोल्नुपर्छ र 180 दिन पढाउनै पर्छ। मन्त्रालय भने वैकल्पिक माध्यमबाट पढाइ सञ्चालन भइरहेको ठानेर ढुक्कसँग बसेको छ, जबकि त्यसमा 30% विद्यार्थीको पनि पहुँच छैन। निजी विद्यालयले पनि नाममात्रको अनलाइन अध्यापन गरिरहेका छन्। अब हिउँदे र सार्वजनिक बिदा कटौतीदेखि माथिल्लो कक्षाका लागि नभई नहुने पाठ मात्र पढाउने विकल्पमा जानुपर्ने हुन सक्छ। यद्यपि संक्रमण दर घटेपछि कसरी अगाडि बढ्ने भन्ने ठोस योजना भने सरकारसँग हुनै पर्ने हुन्छ। टिभी टुडे एचडीका लागि बटुकराज गिरी, काठमाडौँ।
राष्ट्रिय परीक्षा बोर्डले विद्यालयहरूलाई कक्षा 11 को वार्षिक परीक्षा तत्काललाई नलिन निर्देशन दिएको छ। कोरोना भाइरसका कारण सरकारले परीक्षा सञ्चालन सम्बन्धी निर्णय नगरेको भन्दै यस्तो निर्देशन दिएको हो। कोरोना भाइरसको संक्रमणका कारण सरकारले विद्यालय पुनः सञ्चालनको निर्णय गरी नसकेको अवस्थामा समेत केही विद्यालयहरूले कक्षा 11 को परीक्षा सम्बन्धी कार्यक्रम सार्वजनिक गरेको पाइएको भन्दै बोर्डले विद्यालय पुनः सञ्चालनको निर्णय नभएसम्म परीक्षा सम्बन्धी कार्यहरू नगर्न भनेको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतका विषयगत समितिहरूमा भएको सभापतिको निर्वाचनमा सबै समितिका सभापतिहरू निर्विरोध निर्वाचित हुनुभएको छ। दिगो विकास तथा सुशासन समितिमा तारादेवी भट्ट, विधायन व्यवस्थापन समितिमा परशुराम मेघी गुरुङ, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा रामनारायण बिडारी र राष्ट्रिय सरोकार समन्वय समितिमा दिलकुमारी रावल थापा शुक्रबार निर्वाचित हुनुभएको हो। बिहिबार मनोनयन दर्ता हुँदा चारवटै समितिमा एक एक जनाको मात्रै उम्मेदवारी परेको थियो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आर्थिक लेनदेनमा लाग्ने पशुपति क्षेत्र विकास कोषका पदाधिकारी र कर्मचारीलाई कारबाही गर्ने बताउनु भएको छ। पशुपति क्षेत्र विकास कोषले राजधानीमा गरेको कार्यक्रममा उहाँले आर्थिक लेनदेनलाई प्रश्रय दिएकै कारण पशुपति क्षेत्रभित्र बाटोमा पसल राख्ने, जथाभावी पार्किङ गर्ने लगायतका क्रियाकलाप बढेको भन्दै त्यसमा संलग्न जो कोहीलाई कारबाही गर्ने बताउनुभयो।
अप्ठ्यारो बनाउने, जथाभावी गर्ने, तोकिएको ठाउँमा नगर्ने, तोकिएको ठाउँमा पार्किङ नगर्ने, तोकिएको ठाउँमा पसल नराख्ने, अनि हामी हौँ कसले हामीलाई चाहिँ हटाउन सक्छ भनेर दम्ब देखाउने, त्यो कुरा हामीलाई स्वीकार्य हुँदैन। हामीले तोकेको ठाउँमा पसल राख्नुपर्छ, हामीले तोकेको भाडा तिर्नुपर्छ, तोकेको ठाउँमा पार्किङ गर्नुपर्छ, तोकेको शुल्क तिर्नुपर्छ। म पशुपति क्षेत्रका पदाधिकारी र कर्मचारी साथीहरूलाई।
पशुपति क्षेत्रको व्यवस्थापन र विकासका लागि सरकारले गुरु योजना प्रस्ताव गरेपछि केही स्थानीय र राजनैतिक व्यक्तिले विरोध गरिरहेको उल्लेख गर्दै सरकारले बिना विकल्प वासस्थानबाट बेदखल नगर्ने मन्त्री भट्टराईले स्पष्ट पार्नुभयो। अछामको साफे बगरदेखि बाजुराको सदरमुकाम मार्तडीसम्मको 57 किलोमिटर सडक पहिरोका कारण एक महिनादेखि अवरुद्ध रहेको छ। बाजुरा, हुम्ला र मुगुका स्थानीयको मूल बाटोको रूपमा रहेको यो सडक लामो समयसम्म सुचारू हुन नसक्दा स्थानीयलाई निकै शास्ति भएको छ। एक रिपोर्ट।
साफे मार्तडी सडक अन्तर्गत बाजुराको बार्जुघाटदेखि मार्तडीसम्मको खण्डमा दर्जनौं ठाउँमा पहिरो गएपछि सडक अवरुद्ध भएको छ। सडक शिलान्यास गरिएको करिब 22 वर्षपछि सदरमुकाम मार्तडीसम्म जोडिएको पक्की सडक सञ्चालनमा आएको 2 वर्ष नपुग्दै अवरुद्ध हुँदा स्थानीय मर्कामा परेका छन्।
मार्तडीबाट चिनी ल्याएको हो, अब घर जाँदैछौँ। पहिरोले गर्दा भारी पनि सब अब बोकेरै लग्नु परेको छ। यताउता जान पनि अब ढोल पहिरा छ, जानेर अब पहिरो मात्रै आइराखेको छ।
मार्तडी कामको सिलसिलामा आएको। कामको सिलसिलामा आउँदाखेरि यो वर्षाको कारणले बिचबिचमा हामी के अरे गाडीको सेवा नभएको कारणले तपाईँको तीनवटा गाडी चेन्ज गरेर आउनुपर्छ।
सडक सञ्चालनमा आएकै वर्षदेखि पहिरो जाने र सडक अवरुद्ध हुने श्रृङ्खला चलिरहेको छ। अझै अधिकांश स्थानमा सडक कालोपत्रे नै नगरिएको र कालोपत्रे गरेकै क्षेत्रमा पनि हरेक वर्ष वर्षायाममा पहिरो जाँदा जोखिमपूर्ण यात्रा हुने गरेको सवारी चालकको दुखेसो छ।
अवस्था एकदमै खतरनाक छ। हामीहरू पनि ज्यान जोखिम गरेर आएका प्यासेन्जरहरूलाई बोकिराखेका छौँ। मार्तडीमा वा जिल्लामा चाहिँ तेल छैन। तेल काहीँ ब्ल्याकमेलीमा पनि 150 रुपियाँ, 120, 30 भनिराखेका, तैपनि हामीले चाहिँ जो लागेको दर पुरानै रेट अनुसार हामी 100 रुपियाँमा बोकिराखेका छौँ।
यस वर्ष पनि असार दोस्रो साताबाटै पहिरो बगेपछि सडक अवरुद्ध भएको हो। बुढीगङ्गा नगरपालिका 2 अमरकोटद्वारी क्षेत्र र ताप्रीसेराबाट बल्देसम्मको 1 किलोमिटर सडकको निशाना नै मेटिने गरी ठूला ठूला पहिरो खसेका छन्। सरकारवाला निकायसँग समन्वय गरी सडक सञ्चालनका लागि काम भइरहेको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ।
अघिल्लो महिनाको 23 गतेदेखि अवरुद्ध रहेको साफे मार्तडी सडक खण्डको पहिरो पन्साउने कामका लागि सडक डिभिजन साफे बगरलाई अनुरोध गरिएको छ। विपद व्यवस्थापन समितिको पटक पटक बसेको बैठकले पनि यसरी साफे सडक डिभिजन कार्यालय साफे बगरले चाहिँ त्यहाँको पहिरो पन्साउने र चाहिँ आवागमन हुने किसिमको चाहिँ अहिलेको लागि अब काम चलाउ व्यवस्था चाहिँ कम्तीमा गर्नु पर्यो भन्ने किसिमले निर्णय भएको थियो र त्यसै अनुरूपले काम चाहिँ गरिराखेको छ। तर बेला बेलामा परिरहेको वर्षाका कारण उहाँहरूको काम पनि त्यति सजिलो भएको छैन।
सडक शिलान्यासको 26 वर्षसम्म पनि बाजुरावासीले शास्ति भोग्दै आएका छन्। करिब 1.75 अर्ब बजेट खर्च गरी निर्माण गरिएको यो सडक अवरुद्ध बन्दा जिल्लावासीले वर्षेनी खेप्दै आएको शास्तिप्रति सम्बन्धित निकायले बेलैमा ध्यान पुर्याउन जरुरी छ। बाजुराबाट प्रमित विकको रिपोर्ट।
वर्षायाम सुरु भएसँगै मुलुकभर सयौं ठाउँमा सडक अवरुद्ध भएका छन् भने राजमार्गमा पर्ने पुलहरू भत्किएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलाली र बर्दिया जोड्ने राजापुर स्थित शक्तिघाट पुल पनि वर्षौंदेखि जोखिममा परेको छ। एक रिपोर्ट।
बर्दियाको राजापुर र कैलालीलाई जोड्ने सतीघाट स्थित पुलको लम्बाइ नदीको चौडाइभन्दा कम भएको हुँदा नदी किनाराको माटो कटान भई तटबन्ध समेत भाँसिँदै गएपछि पुल नै जोखिममा परेको छ। यसको दीर्घकालीन समाधानका लागि सम्बन्धित निकायले पिल्लर नै थप गरी पुलको लम्बाइ बढाउन स्थानीयवासीले माग गरेका छन्।
प्रत्येक वर्ष यसैलाई मर्मत गर्ने त्यही भइराखेको छ। एउटा पिल्लर अघि राखेर यसको यो तटबन्धनलाई अलिकति अघि सारेपछि यो नदी सोझिन्छ अनि यसमा प्रब्लम केही आउँदैन। भन्दा बजेट अलग भन्दा नि हामी नै आएर यहाँ एउटा पिल्लर चाहिन्छ भनेपछि सिडिओ साहबहरू आएर सबै आएर हामीहरूले हेऱ्यौँ, एउटा पिल्लर हाल्ने भनेर पारेको निर्णय भइकन पास भइसकेको छ, काम सुरु भएको छैन भन्दा सुनिन्छ।
पुल निर्माणको क्रममा पूर्वी किनारतर्फ एउटा पिल्लर थप गर्नुपर्नेमा जोखिमपूर्ण अवस्थामै माटो कटान गरी तटबन्धको भरमा छोडिँदा जोखिम बढेको जनप्रतिनिधिको भनाइ छ।
पुलको मर्मत सम्भार तथा दीर्घकालीन समस्या समाधानका लागि जिल्ला स्थित सरकारवालासँग पहल गरिरहेको राजापुर नगरपालिकाका प्रमुख शिवप्रसाद थारूले बताउनुभयो।
यसको दीर्घकालीन उपाय भनेको त यसमा स्पान थप्नुपर्छ, यो पुलको लम्बाइलाई बढाउनुपर्छ, किनकि नदीको बहाव यता बढी छ हाम्रो यो बर्दियातिर। त्यसकारण नदीको स्पान हामीले बढाइदियौँ। पुलको स्पान बढाएर यसलाई बढायौँ भनेपछि त्यो नदीले अलिकति पानीले खेल्ने ठाउँ बढी पाउँछ, जसले गर्दाखेरि त्यो समस्याबाट हामी मुक्ति हुन सक्छौँ।
नेपाल सरकारको विकास बजेट अन्तर्गत करिब 45 करोडको लागतमा निर्माण भएको 531 मिटर लामो पुल निर्माण गरिएको छोटो समयमै भत्किने खतरा बढेपछि राजापुरवासीहरू त्रसित बनेका छन्। यसको दीर्घकालीन निकासका लागि जति सक्दो चाँडो पुलको लम्बाइ बढाउनै पर्ने देखिन्छ। टिभी टुडे एचडीका लागि बर्दियाबाट ऋषि वाग्लेको रिपोर्ट।
अविरल वर्षासँगै आएको बाढीले कैलालीको जानकी गाउँपालिकाको कार्यालयमा झण्डै 5 लाख भन्दा बढीको क्षति पुगेको छ। गाउँपालिकाको शिक्षा शाखामा रहेका विद्युतीय हाजिरी मेसिन र महत्त्वपूर्ण कार्यालय सामग्रीहरूमा क्षति पुगेको हो।
2 फिटको हाराहारीमा डुबेको थियो। तल राखेका मसिनहरू भए, यी हाजिरी प्रत्येक प्राविधिक विद्यालयलाई हामीले दिने भनेर यी हाजिरी हामीले 12वटा राखेका थियौँ, ती पनि सब डुबेका थिए र क्यालेन्डर भयो, अरू हाजिरीहरू भए, विभिन्न कागजातहरू गरेर करिब 5 देखि 5.5 लाख बराबरको क्षति।
बाढीका कारण गाउँपालिकाका विभिन्न प्राथमिक विद्यालयमा वितरणका लागि राखिएका विद्युतीय मेसिनमा क्षति भएको हो। यसअघि गाउँपालिकाका विभिन्न माध्यमिक र निम्न माध्यमिक विद्यालयमा मेसिन वितरण गरिसकेकाले केही क्षति हुनबाट जोगिएको छ। कञ्चनपुरको लालझाडी गाउँपालिकामा न्यायिक समितिमा पर्ने उजुरीको संख्या घट्दै गएको छ। गाउँपालिकाले कुनै पनि हिंसा हुन नदिन गाउँघरमै गएर हिंसा विरुद्धको सचेतना तथा जनचेतना एवं अन्तर्क्रियामूलक कार्यक्रम सुरु गरेपछि गाउँपालिकाको न्यायिक समितिमा आउने उजुरीको संख्या कम भएको गाउँपालिकाले जनाएको छ।
मात्रै परेका छन्। हाम्रो यो लालझाडी गाउँपालिकामा मुद्दा खासै गरेर त्यति आएको छैनन्। आएको छ भने पनि 3 पुस्तेको जग्गाको मात्रै मुद्दाहरू आइराखेका छन्, तर मुद्दाहरू कम छ हाम्रो लालझाडीमा।
गाउँपालिकाका अनुसार गत आर्थिक वर्षमा 7वटा मात्रै उजुरी परेको थियो। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। कोरोनाको संक्रमण बढेदेखि नै दैनिक कीर्तिमान बनाइरहेको सुनको भावले शुक्रबार अर्को नयाँ रेकर्ड कायम गरेको छ। सुनको भाव शुक्रबार तोलामा 1000 रुपैयाँ बढेर प्रति तोला 1,03,500 रुपैयाँ निर्धारण भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो तोलामा 1100 रुपैयाँ बढेर सुनको भाव तोलाको 1,02,500 रुपैयाँ निर्धारण भएको थियो। यस्तै चाँदीको भावले पनि रेकर्ड बनाएको छ। चाँदी शुक्रबार तोलामा 60 रुपैयाँ बढेर प्रति तोलाको 1405 रुपैयाँ पुगेको छ। मुलुकको प्रमुख पर्यटकीय गन्तव्यस्थल लुम्बिनीले कोरोना प्रभावका कारण पर्यटन व्यवसायमा मात्रै 25 करोड बढी घाटा बेहोरेको छ। महामारीको जोखिम बढेपछि लकडाउन गरिँदा अधिकांश पर्यटकीय क्षेत्र तथा होटल व्यवसाय बन्द रहेका छन्। एक रिपोर्ट।
लुम्बिनी नेपालमा सबैभन्दा धेरै स्वदेशी तथा विदेशी पर्यटकले अवलोकन गर्ने स्थलको रूपमा परिचित छ। पर्यटकहरूको आवागमन निकै बाक्लो हुने भएकाले यस क्षेत्र होटल व्यवसायका लागि ठूलो सम्भावना बोकेको क्षेत्रका रूपमा लिइन्छ। तर पछिल्लो समय कोरोना महामारीले व्यवसाय ठप्प हुँदा बैंक कर्जा समेत तिर्न सकिने अवस्था नरहेको व्यवसायीको दुखेसो छ।
लकडाउनको असरले गर्दा चाहिँ यो हाम्रो लुम्बिनीमा सबै होटलहरू बन्द छ। यो बन्द भएकोले गर्दा चाहिँ सबै स्टाफलाई पनि छुट्टी दिनुपर्ने अवस्था भयो र हामीले पनि यो बच्नलाई एकदम गाह्रो भयो, के गर्ने, कसरी गर्ने, के खाने। सबै होटल बन्द भएकोले गर्दा हामीले यहाँ जब पाइरहेको थियो। अब यो होटल बन्द भएकोले गर्दा हाम्रो जब पनि गयो।
होटल नचलेको चाहिँ लगभग लगभग 3.5 महिना जति भइसक्यो। हामीलाई चाहिँ अलिकति गाह्रै भइरहेछ, फाइनेन्सियल प्रब्लमहरू भइरहेका छन्।
सरकारबाट केही व्यवस्थितहरू चाहिँ अहिलेसम्म आएका छैनन्, कुनै राहतहरू आएका छैनन् हामीहरू लागि।
नेपाल भ्रमण वर्ष 2020 का लागि अर्बौं खर्च गरेर भव्य तयारी गरे पनि कोरोनाको त्रासले भ्रमण वर्ष स्थगित हुनुका साथै पर्यटक आउने सिजनमा लकडाउन भएपछि यस क्षेत्रका होटल व्यवसायी सङ्कटमा परेको र अब सरकारले व्यवसायीहरूका लागि आवश्यक वातावरण सिर्जना गरिदिनुपर्ने लुम्बिनी होटल एसोसिएसनको माग छ।
डिसेम्बरको टप सिजनदेखि नै जुन कोरोना आयो त्यसले हाम्रो पुरा मार्केट बिगाड्यो र अन्ततोगत्वा यो मृत अवस्था जस्तो पुग्यो र लकडाउन भयो। र यसमा हामी अहिले पर्यटन व्यवसायी, लुम्बिनीका होटल व्यवसायी के चाहन्छौँ भने सकेसम्म यसमा पर्यटन हामीलाई कसरी अब हामी आउने दिनमा हामीलाई बचाउन र हामीलाई फेरि एकचोटि बामे सर्नको लागि सरकारको तर्फबाट यसलाई विशेष पहल हुनुपर्छ।
लकडाउनमा होटल व्यवसायीहरूले करोडौं नोक्सान बेहोर्नु परेको हुँदा कतिपय होटल सधैँका लागि बन्द गर्नुपर्ने अवस्था आइसकेकोले अब सरकारले होटल व्यवसायीहरूको राहतका लागि विशेष प्याकेज ल्याउनुपर्ने लुम्बिनी होटल व्यवसायी संघको माग छ।
अहिले लकडाउनको अवधिमा एकदम साह्रै मारमा परेको भनेकै पर्यटन व्यवसाय हो। त्यो माथि पनि गौतम बुद्धको जन्मस्थलमा अहिले जताततै पुरै बन्दको अवस्था छ। त्यसले गर्दा अब अहिलेको मोटामोटी हेर्नुपर्दा तपाईँको हाम्रो होटल व्यवसायमा मात्र 15 देखि 25 करोड रुपियाँ नोक्सान भइसकेको छ।
कोरोनाले थलिएका क्षेत्रहरू पुनरुत्थान गर्न स्थानीय, प्रदेश र केन्द्र सरकारले छुट्टै प्याकेजलाई व्यवसायीहरूलाई पलायन हुनबाट जोगाउन आवश्यक छ। कपिलवस्तुबाट शम्भु सैनीको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका राष्ट्रपति गोटाबय राजापाक्षेले संसदीय निर्वाचनमा आफ्नो दल विजयी भएको घोषणा गर्नुभएको छ। उहाँको पार्टीको जितसँगै कामचलाउ सरकारको नेतृत्व गरिरहनुभएका उहाँका दाई महिन्द्रा राजापाक्षेलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने अनुमान गरिएको छ। उहाँको दल श्रीलङ्का पिपुल्स फ्रन्टले 225 मध्ये 145 स्थानमा जितेको छ। श्रीलङ्का पिपुल्स फ्रन्ट र उसका साझेदार दलहरूले 2/3 बहुमत प्राप्त गरेका छन्। असुरक्षित रूपमा भण्डारण गरिएको पदार्थका कारण विस्फोट भएको भन्दै लेबनानको बेरुतमा प्रदर्शन भएको छ। राजधानी बेरुतमा 7 वर्षदेखि भण्डारण गरेर राखिएको 2750 टन अमोनियम नाइट्रेट मंगलबार विस्फोट हुँदा 137 जनाको मृत्यु भएको थियो। विरोधको क्रममा प्रदर्शनकारी र सुरक्षाकर्मीबीच झडप भएको छ भने प्रदर्शन रोक्न अश्रु ग्यास प्रहार गरिएको बीबीसीले उल्लेख गरिएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचार फेरि एकपटक। कोरोनाका कारण मृत्यु हुनेको संख्या 70 पुग्यो। 464 नयाँ संक्रमित थपिए। पूर्व तयारी नभए स्थिति भयावह हुन सक्ने चिकित्सक संघको चेतावनी। कोरोना संक्रमण बढ्दै गएपछि पठन पाठन अन्यलमा। भदौ 1 गतेदेखि भर्ना सुरु गर्न चुनौती, सरकार योजनाविहीन। पहिरोका कारण साफे मार्तडी सडक एक महिनादेखि अवरुद्ध। स्थानीयवासी जोखिमपूर्ण यात्रा गर्न बाध्य। कैलाली र बर्दिया जोड्ने शक्तिघाट पुल जोखिममा। कोरोना महामारीका कारण थलिँदै पर्यटन व्यवसाय। लुम्बिनी क्षेत्रमा मात्रै 25 करोड बढीको घाटा। सहज वातावरण बनाउन व्यवसायको माग। र श्रीलङ्कामा अहिलेकै सरकारले निरन्तरता पाउने निश्चित। श्रीलङ्का पिपुल्स फ्रन्ट बहुमतले विजयी। महिन्द्रा राजापाक्षे पुनः प्रधानमन्त्री हुने अनुमान। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।